लेसिङ तार कता छ, बेन्चेसहरू कता छ, कता कता हो, के के हो, खडाङ खुडुङ गरिहालौँ है, खडाङ खुडुङ गरिहालौँ।
ल यसरी
किनभने यो त हाम्रो सम्पत्ति हो नि त, होइन र? यो त धरानवासीले गर्व गर्नुपर्ने कुरा हो। यो त हामी सबै आम जनताको सहयोगबाट बनिएको एउटा प्रोजेक्ट हो, होइन? त्यो भएर चाहिँ यो चाहिँ आफैले आफूलाई मनन गर्ने कुरा जस्तो लाग्छ।
छ, यो एउटा खुसीको कुरो रहेको छ। र यसरी अहिले चाहिँ हाम्रो काम यहाँ धमाधम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। ल सदा चाहिँ आज पनि हामी श्रमदान गर्नका लागि हाम्रो SNS rock गार्डनमा हामी प्रवेश गरिसकेका छौँ। श्रमदाताहरू एकदमसँगले उपस्थित देख्न सक्छौँ हामी। र म्युजिकसँग यहाँ अत्यन्तै धेरै आज पनि खोलाइभरि छ कि क्या हो।
ल त्यो चाहिँ अब साइड लागौँ, अब लागिहाल्यो।
लु अब आज झन् अत्यन्तै धेरै श्रमदाताहरूको भिड मैले देखिरहेको छु। दिनदिनै श्रमदाताहरूको यो अभियान बढिरहेको छ। ल अत्यन्तै धेरै भिड देखिरहेका छौँ हामीले अहिले। ल श्रमदाताको भिड, अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ। झन् झन् श्रमदाताहरूको भिड हामीले यहाँ देखिरहेका छौँ। दर्शक महानुभावहरू, अत्यन्तै धेरै श्रमदाताहरूको भिड रहेको म यसलाई जानकारी गराउन चाहन्छु। ल अचम्मैकै भिड आज बढेको छ यहाँ खोलामा। यसरी श्रमदाताहरूको भिड हामी बगरैभरि यो जुन हाम्रो SNS park, SDS park, माफ गर्नुहोला, SDS park जुन अस्तिको वर्षाले भत्काएको थियो र अहिले चाहिँ उहाँहरूले यहाँ निकै नै स्मुथ तरिकाले ग्याबियन वाल लाउनका लागि यहाँ
कतिजना हुनुहुन्छ जाली पार्ने टिममा?
फिलिङ गर्दै हुनुहुन्छ। यहाँ मेयर साहबले केही भन्दै हुनुहुन्छ।
ए म्यास्त्री, कतिजना छ जाली बुन्ने काम टिममा? पाँचजनाले हुँदैन नि, यत्रो धेरै ऊ छ। अरूलाई हराउनुपर्छ। जाली ल्याउँदा नानी हो, त्यहाँ जाली पास गरौँ, त्यहाँ जाली पास गरौँ। प्रसादजी, 10जना जति मान्छे चाहिन्छ क्या, के अरे ऊ जाली एकैचोटि 10वटा जाली खोल्नुपर्छ। ल, यो एउटा मात्रै गरे त हुँदैन त्यो। ल यताबाट है।
र जाली पनि आउँदैछ अहिले।
ए प्रसादजी, तपाईँ यहाँ आउनु त,
बाटो खाली, चाइनालाई जित्ने विकास सुरु भइसकेको छ।
यहाँ आउनु नि तपाईँ।
दर्शक महानुभावहरू, अहिले यहाँ हेर्न सक्नुहुनेछ अत्यन्तै धेरै मान्छेको भिड हामी देखिरहेका छौँ।
तार खोइ
यो एउटा श्रमको माहौल रहेको छ यहाँ।
होइन, यहाँनिर एउटा मात्रै जाली लगाएर दुई चारजनाले मात्रै ढुङ्गा लगाएर हुँदैन क्या। ल त्यो तपाईँले नि
जाली लाउने कार्य भइरहेको छ यहाँ।
अरू छोरा मान्छेहरूलाई पनि आग्रह गर्नुपर्छ क्या, अरूलाई गर्नुपर्छ। त्यो चार पाँचजनाले मात्रै हुँदैन नि। अरू जाली ल्याउँ। ए गङ्गा भाइ, म्यानेज गरौँ, अरू जाली म्यानेज गरौँ, अरू जाली है म्यानेज गरौँ, म्यानेजमेन्टमा लागौँ। लेसिङ तार कता छ, बेन्चेसहरू कता छ, कता कता हो, के के हो, खडाङ खुडुङ गरिहालौँ है, खडाङ खुडुङ गरिहालौँ।
ल यसरी अगुवाई महानुभावहरूले काम गर्ने महानुभावहरूलाई पक्कै पनि गाइडलाइन राम्रो दियो भने काम अवश्य पनि बनिन्छ भन्ने उदाहरण हामी यहाँ देख्न सक्छौँ। मेयर साहबको अगुवाईमा म्याक्स दाई हुनुहुन्छ, प्रसादजी हुनुहुन्छ, यहाँ अन्य साथीहरू धेरै साथीहरू हुनुहुन्छ। आज होप धरानबाट हाम्रो निश्चल फलिखे सर पनि यहाँ उपस्थित भएको मैले देखिरहेको छु र हाम्रो निश्चल सर पनि यहाँ धमाधम काममा बिजी हुनुहुन्छ। आज एकदम जालीको लागि यसरी पास गरिराख्नु भएको छ। यहाँ कामको एउटा विशेष कामको एउटा यो सिस्टम मिल्यो भने पक्कै पनि काम गर्न सहज हुन्छ भन्ने मैले महसुस गरेको छु। र यसरी नै धरानमा भइरहेको यो एउटा कामको यो एउटा विकासको लहर पक्कै पनि आम दर्शक महानुभावहरूलाई हामीले देखाइरहेका छौँ। धरानमा जे भइरहेको छ त्यही नै हामीले देखाइरहेका छौँ। यहाँ हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर उहाँहरूले ढुङ्गा पास गरिराख्नु भएको छ, यो बिचको ढुङ्गा। र कोही दाजुभाइहरूले चाहिँ यहाँ यसरी जालीको काम गरिराख्नु भएको छ भने कोही साथीहरूले यहाँ डोकुमा बालुवा गिटी बोकेर चाहिँ यसरी काम गरिरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। र यसरी काम पक्कै पनि धेरै मान्छेको साथ भयो भने काम अवश्य पनि छिट्टो बनिन्छ भन्ने यहाँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र एकदम स्ट्रङ तरिकाले जुन भागलाई अस्ति यहाँ बारिएको थियो, भत्काइएको थियो, त्यो भाग चाहिँ एकदम मजबुत तरिकाले उहाँहरूले यहाँ सोलिङ गरेरै यो कामको यहाँ काम भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु मैले।
ल
ओके ल दाइ।
ल, यहाँ हाम्रा उपस्थित बहिनीहरू, मिडियाकर्मीज्यू र जो यो सहयोग लिएर आउने मार्फत तपाईँको नाम
ललित कुमार हाङसुङ,
ललित कुमार हाङसुङ
धरान 19बाट।
धरान 19बाट आउनु भएको छ र उहाँले चाहिँ अलिकति यो हाम्रो कोकाहा खोलाको अथवा यो खानेपानी, विशेष गरी कोका त अब आउँदैछ, अर्को दोस्रो कोका आउँदैछ र त्यसको लागि अग्रिम तपाईँले यसरी पैसा खर्च पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ देश विदेशमा रहनेहरूलाई के भन्न चाहन्छु भने मेरो हातमा जो खानेपानीको लागि कुनै पैसा आउँछ भने त्यो मेरो हातमा पर्यो भने मैले के गर्छु भने खाजा खर्च होस् या पानीको खर्च होस् होइन, जो आउँछ भने म तिनीहरूको चाहिँ 5000देखि माथिको पहिले नै कसम खाएको छु, शिलामा नाम लेख्छु भनेर। अहिले तपाईँको शिला लगभग 2 ट्रक के अरे छापिसकेको छ, राख्नुलाई मात्रै बाँकी छ। लगभग मैले 5 लाख ए 15 लाख शिला मात्रै पैसा खर्च गरिसकेको छु र त्यो टाँस्नको लागि चाहिँ हामीले मेयर साहबसँग मिलाएर चाहिँ एउटा पर्यटन क्षेत्र जस्तो एउटा बनाएर चाहिँ त्यसलाई चाहिँ वरिपरि मान्छे बसेर चाहिँ शिला हेर्ने ठाउँ बनाउने भन्ने चाहिँ एउटा भन्ने हाम्रो चाहिँ छ। यहाँ ठाउँ हेर्दैछौँ, यो ठाउँ उपलब्ध गरेर हामी जतिभन्दा जति चाँडो चाहिँ शिलामा तपाईँहरूको नामहरू राख्नको लागि चाहिँ हामी अगाडि बढेका छौँ। एकजनाको लागि चाहिँ तपाईँको 5000देखि माथिको चाहिँ एकजनाको शिलामा जान्छ भनेर हामीले गरेका छौँ। यसै क्रममा हाम्रो पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका सुबाङ बस्ने देवमाया थङ्गम्बा र श्रीमान श्रीप्रसाद योङयाङले चाहिँ उहाँको स्वर्गीय आमा बुवा जसबहादुर थङ्गाम, मनमाया सुहाङ र स्वर्गीय भाइ कुलबहादुर थङ्गाम, मदन थङ्गामको हरूको आत्माको चिर शान्तिको लागि चाहिँ उहाँहरूले त्यो उहाँहरूको कोका खोला भनेपछि तपाईँ कोका देवी को एउटा भनौँ शक्ति उहाँले माग्दै हुनुहुन्छ। हामी समाजले दिएपछि उहाँलाई शक्ति प्रदान अवश्य नै हुन्छ। हजुरको जहाँ बसे पनि जहाँ भए तापनि तपाईँहरूको आफ्नो कार्य गरेकोमा सफल होस्, छोराछोरीमा निवा आओस्, त्यसलाई भन्छ निवाफुङ, निवाफु भन्छ, त्यो निवाफु आओस् र तागेरा भन्छ आइसक्यो, त्यसले गर्दाखेरि तागेरा निवाफुङ होस् भन्दै म यो उहाँले 20,500 के अरे दिनुभएको छ यो कोकाको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अरू केही दिन सक्छौँ र तपाईँहरूको दुईजनाको परिवारको नाम चाहिँ हामी शिलामा म राखिदिन्छु। म अरू जान्दिनँ, मेरो काम हो पवित्र हेर्ने। अहिले जति खर्च हुन्छ त्यो खर्चको बिलहरू चुस्त दुरुस्त राखेर यति खर्च भयो र शिलामा खर्च यति जान्छ भनेर मलाई सबै म बारम्बार भन्दैछु। अहिलेसम्म यो सबै कोका खोला, यो सर्दु खर्दु निशाने के अरे उता हाम्रो सेउतीदेखि लगाएर तामाखाम, यो सबै सबै जति खोलामा दिएको पैसाहरू त्यसको चाहिँ शिला लेखेर म तयारी भएको छौँ र हामी छिटो छिटो टाँस्छौँ। तर टाँस्नुभन्दा अगाडि मैले के विचार गरेन, यो मान्छेको माहौल चेपिँदाखेरि त्यो शिला राखेको ठाउँ पनि एउटा बगैँचा बनाउँ भनेर एकदम हिम्मत गरेर बसेको छु। आतङ्क सेवारो त्यसमा तथेवा दिने र तपाईँहरू शक्ति दिने र आर्थिक उपलब्ध गराइदिने मान्छे नै तपाईँहरू हुनुहुन्छ है सेवारो। म यति भन्दै तपाईँहरूलाई सेवा गर्न चाहन्छु र ल ठिक छ। अनि हजुरको पनि केही दुई शब्द बोली छ भने
बाइक लाउने हो, यही लाउने भयो। धन्यवाद। हाम्रो यस धरान उपमहानगरपालिकामा उहाँ पनि पहिला उपमेयरमा उठ्नु भएको थियो, हाम्रो तेह्रथुमे नै हुनुहुन्छ उहाँ, म पनि तेह्रथुम खामलालुङको हो। उहाँले उपमेयरमा उहाँले पराजय भोगे पनि उहाँले विजय सोच नै यहाँनिर आफ्नो कार्यक्रमहरू, आफ्नो कार्य र आफ्नो जिम्मेवारीपूर्वक उपमेयरमा पराजित भए पनि विजय गरे सम्मान नै उहाँहरूले सहयोग गरेर धरानमा सम्पूर्ण धरानको आदिवासी जनजाति महिला जो पनि छौँ सबैले सम्मान तरिकाले उहाँले समावेशी तरिकाले उहाँले चाहिँ काम गरिदिनु भएको छ र सबैले सम्मान रूपमा हेरिराख्नु भएको छ।
समावेशी सबै।
र हाम्रो यस मुख्यतः उहाँलाई यस श्रममा चाहिँ उहाँले पुरै काँध थापेर सहयोग गरिराख्नु भएको छ र त्यसमा धेरै धेरै उहाँलाई पनि धन्यवाद। र हाम्रो हर्क साम्पाङ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। उहाँको यो श्रम अभियान नै सबैभन्दा उत्कृष्ट छ र संसारमा उहाँ चिनिनु पनि यो श्रम नै हो उहाँलाई। अब दुनियाँ नेपालमा कति हजारौँ मेयरहरू छन् तर उहाँहरूको नाम नै किन उहाँको र हर्क साम्पाङ भनेर धरानको मेयर र बालेन शाह भनेर एक दुईजना मेयर, तिनजनासम्म मेयरहरूको नाम आउनुको कारण नै उहाँहरूले उहाँहरूको क्षेत्रमा आफ्नै तरिकाले काम गर्नुभयो। हाम्रो हर्क साम्पाङ मेयर साहबज्यूले चाहिँ आफ्नो यहाँनिर आवश्यक अनुसारको कामहरू गर्दै अगाडि बढ्नुभयो र सबैभन्दा उहाँको उत्कृष्ट काम भनेको कोका खोलाको पानी ल्याउनु। त्यसमा हामी पनि श्रममा गइरहेको थियौँ, हामीले पनि सहयोग गऱ्यौँ, तर त्यसमा पनि उत्कृष्ट उहाँको सबैभन्दा सबैले मान्ने काम चाहिँ उहाँको श्रमदान नै हो र श्रममा सहयोग गर्ने सबै श्रमदाताहरूले सहयोग गरि नै राखुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
ल सबैलाई एकचोटि मेरो तर्फबाट देश विदेशमा हामीले केही गल्ती गरेको छौँ भने सल्लाह सुझाव दिनुहोस् र हाम्रो कामलाई कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनुहोस् भन्दै सेवारो भन्न म चाहन्छु।
सेवारो सेवारो सेवारो।
सेवारो
दाइ जेठानी दिदी, जेठी सासू हो, पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 2 कति पर्छ सुबाङ हो। उहाँबाट चाहिँ उहाँले स्वर्गीय आमा देवमाया थङ्गम्बा र आफ्नो स्वर्गीय बुबा कुलबहादुर थङ्गम्बा र भाइहरू दुईजना
देहान
देहान्त भएकोले उहाँहरूको नाममा उहाँहरूले चाहिँ उहाँहरूको नाममा सौजन्य गरिदिनु भएको छ। उहाँहरूको आत्माले चिर शान्ति पाओस् भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ। यो रकम अलिकति अगाडि आएको तर विभिन्न कारणवश मैले समयमा उपलब्ध गराउन सकिनँ।
समयमा
आज तल गएँ, तल पनि अघि आइसक्नु भएको रहेछ, अनि यता माथि नै जम्मा 20,500 मात्रै छ रकम चाहिँ। हजुर, खानेपानी कोखा खानेपानीको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
खानेपानीको लागि।
हवस् त, धन्यवाद तपाईँहरू सबै पत्रकार मित्र।
हङकङकोहरूले दिँदा पो खिच्नु र पछि बोलाउँछ त।
चाहिँ भनिदिनु न दिदी, को कति को के हो?
आज हिजो बेलुका दिउँसो आयो खाजा होइन, यहाँ सुन्नु पर्यो फेरि। दिलकुमार बखिम, बुहारीको नाम विष्णु लाबुङ, हाल हङकङ, धरान 11बाट उहाँले खाजाको 13,000 दिनुभएको छ।
ए, खाजाको लागि 13,000।
तर 13,000मा हामीले आज धेरै नै सपिङ गरेको छौँ। अब केही उब्रेकोहरू अर्कोमा फेरि त्यसलाई प्लस गरेर ल्याउनेछौँ है। उहाँले चाहिँ एकदमै दिनु है, त्यहाँ भन्नु हाम्रो यसो नाम वाचन गरिदिनु भन्नुहुन्छ नि त, त्यो भएर अब बोल्नै पर्यो होइन। अनि यसरी बोलेर तपाईँहरूले गर्दा पो अनि यहाँनिर कमान सिंह भाइले गरेर मान्छेहरू कति डोनेसन आइरहेछ।
भनेपछि आज चाहिँ उहाँले खाजा उहाँको तर्फबाट होइन, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले?
हजुर, हाल हङकङमा हुनुहुन्छ, बिस्तारै खाना पनि खुवाउनुहुन्छ होला।
ए, हङकङमै हुनुहुन्छ है। आहा, ल
उहाँको नन्दले चाहिँ अस्ति यो अहिले ग्याबिङको लागि ग्लोभ्स 100 पिस, उहाँकै साथी होइन, उहाँकै नन्द भाउजू भन्नुहुन्थ्यो। अनि अस्ति खाना पनि दिनुभयो उहाँले नै होइन, खाजा पनि अस्ति निरन्तर अलिअलि दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद होइन, फेरि फेरि पनि आशा गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद। आज चाहिँ उहाँको तर्फबाट, आज चाहिँ उहाँको तर्फबाट खाजाको स्पोन्सर यहाँ आएको छ।
गरेर नगरपालिकाहरूलाई हस्तान्तरण गरे पनि यसको संरक्षण चाहिँ जहिले पनि सचेत धराने समूहले गर्ने भन्ने कुरा छ। त्यो भएर आज हामी सम्पूर्ण सचेत धराने समूहको टिम साथै सम्पूर्ण धरानवासीको हातमालोमा चाहिँ आज हामीले चाहिँ यहाँ ग्यापिङ वाल, रिटेनिङ वाल लगाउने चाहिँ हाम्रो काम भइरहेको छ।
एकातर्फ ग्याबिङ वाल, एकातर्फ रिटेनिङ वाल सँगै अगाडि बढिरहेको छ।
हजुर ज्यू,
र अब यो प्रकृति प्रकोपले क्षति पुर्यायो है, अब यसलाई चाहिँ पुनर्निर्माण नगरी चाहिँ यहाँबाट नजाने भनेर मेयर हर्क साम्पाङले पनि भन्नुभएको छ।
हजुर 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 हजुर
यहाँ पुनर्निर्माण गरेर पिङ खेलेर छुट्टिने भन्नुभएको छ।
हजुर हजुर।
अब तयारी गर्दा चाहिँ पहिलेकै अवस्थामा हुने हो कि त्योभन्दा अझ राम्रो बन्ने हो?
भर्सक त्योभन्दा त अझै बेटर नै गर्ने हाम्रो टार्गेट रहेको छ होइन। तर एटलिस्ट हामीले जुन ओरिजिनल जुन थियो एटलिस्ट त्यतिसम्म चाहिँ हाम्रो ल्याउने प्रयत्न हो होइन। किनभने अब यो चाहिँ एउटा नेचुरल क्यालामिटी जुन एउटा प्रकोपले गरेर यस्तो भइ नै हाल्यो होइन। तर त्यही पनि अब हामीले चाहिँ पुनर्निर्माण गरेर कमसेकम जे जस्तो पहिलाको अवस्थामा रहेको थियो एटलिस्ट त्यो अवस्थामा चाहिँ ल्याउने र भर्सक भयो भने चाहिँ त्योभन्दा अझ हामीले चाहिँ बेटर चाहिँ गरेर चाहिँ पुनर्निर्माण गर्ने चाहिँ हाम्रो आयोजना रहेको छ।
र यसरी लागिराख्नु भएको छ है, सचेत धराने समूहले नगरलाई हस्तान्तरण गर्यो भनेर चुप लागेर बसेको छैन।
हजुर, होइन, हामी चुप लाग्ने कुरै आउँदैन। हजुरहरूलाई थाहा छ हाम्रो हस्तान्तरण कार्यक्रममा पनि हामीले क्रिस्टल क्लियर के भनेका थियौँ भने हामीले निर्माण गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरे तापनि यसको संरक्षण, यसको प्रिजर्भेन्स चाहिँ सचेत धराने समूहले आजीवनै गर्नेछ। र आज यस्तो परेको खण्डमा हामी ब्याक सर्ने कुरा आउँदैन, किनभने यो हाम्रो सचेत धराने समूहको मात्रै नभएर यो चाहिँ हरेक धरानवासीको चाहिँ यो चाहिँ दायित्व हो जस्तो लाग्छ। किनभने आज यो गार्डनले गरेर हामीले धरानदेखि बाहिरका दुनियाँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्नु सकेका छौँ, धरानको एउटा पहिचान दिएको छ होइन। यसले हाम्रो धरानकै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारी पनि दिएको छ, एउटा धरान उपमहानगरपालिकाको चाहिँ एउटा आय स्रोत पनि त बढेको छ नि त। भनेपछि यो चाहिँ सचेत धराने समूहको मात्रै कर्तव्य नभएर हरेक धरानवासीले चाहिँ यसको पुनर्निर्माणमा चाहिँ जुट्नुपर्छ जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ।
र यसरी तपाईँले भनिरहँदा तर किन चाहिँ यो सहयोग गर्नुपर्ने ठाउँमा अझ यो सानो क्षतिलाई ठुलो भयो होइन, गीत गाएर हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, यो गीत गाउनेहरूलाई चाहिँ हामीले चुप लगाउनु सकिँदैन होइन। किन भन्दाखेरि सुरुदेखि नै हामीलाई थाहा भएकै कुरा हो कि काम नगर्ने मान्छेले जहिले पनि विरोध गरेकै हुन्छ होइन। त्यो कुराले हामीलाई केही फरक पर्दैन। गीत गाउनेले गाउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी हाम्रो अभियानमा हामी चाहिँ पछि सर्नेवाला छैनौँ। र यसलाई कसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर चाहिँ हामीले फेरि यसलाई चाहिँ ब्याक यसको ओरिजिनल फर्ममा ल्याउने चाहिँ हाम्रो प्रयत्न चाहिँ रहि नै रहनेछ।
र विरोध गर्नेले गर्दै गर्छन् होइन, गीत गाउनेले गाउँदै गर्छन्, तर धरानको हो भनेर भनिरहँदा केही अब जनप्रतिनिधिहरू चाहिँ उपस्थित भएको देखिँदैन नि त है।
हजुर, गाउँदै गर्छन्। हजुर, होइन, त्यो चाहिँ अब उहाँहरूको मेन्टालिटीको कुरा हो होइन। अब मैले भने नि यो चाहिँ हरेक धरानवासीको दायित्वको कुरा हो, किनभने यो त हाम्रो सम्पत्ति हो नि त होइन। र यो त धरानवासीले गर्व गर्नुपर्ने कुरा हो, यो त हामी सबै आम जनताको सहयोगबाट बनिएको एउटा प्रोजेक्ट हो होइन। त्यो भएर चाहिँ यो चाहिँ आफैले आफूलाई मनन गर्ने कुरा जस्तो लाग्छ है मलाई चाहिँ, होइन? जस्तो जो जो भ्याइन्छ हामीले आएर भ्याएको भ्याएको समयमा मात्रै 2 घन्टा दिउँ भन्यो भने पनि एउटा ठुलो टेवा त पुग्छ नि त पुनर्निर्माणका लागि। त्यसकारण यो आफ्नो सम्पत्ति चाहिँ हामी आफैले बनाएको सम्पत्तिलाई चाहिँ आफैले चाहिँ संरक्षण गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले हामी चिल्ड्रेन पार्कमा छौँ र केटाकेटीहरू अब अहिले निर्माण कार्य हुँदैछ, खेल्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर
यति धेरै यो रक गार्डनको विशेष पार्क बनेको थियो चिल्ड्रेन पार्क, र धेरैजनालाई अब थाहा छ यो पुनर्निर्माण हुँदैछ, धेरैजना केटाकेटीलाई थाहा छैन है।
ज्यू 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 हजुर।
र चिल्ड्रेन पार्कबाट अहिले निर्माण काम हुँदैछ, के भन्नुहुन्छ दाइ?
होइन, यो चिल्ड्रेन पार्क एकदमै हाम्रो पार्कहरू मध्येको सबैभन्दा ठुलो एट्र्याक्सन पनि हो, किनभने धरानमा यस्तो नानीहरूलाई चाहिने पार्क पनि थिएन, जुन चाहिँ एउटा रिक्रिएसनको लागि एउटा अब जस्तो भनिन्छ नि all work and no play makes Jack a dull boy भनिन्छ, त्यस्तै गरिकन हाम्रो नानीहरूको लागि चाहिँ एउटा रिक्रिएसन सेन्टर भएको थियो। तर अहिले आएर चाहिँ जुन अब यो क्षति भएको कारणले जुन उहाँहरूले खेल्नु पाउनु भएको छैन, त्यसको लागि चाहिँ हामी एकदमै क्षमा प्रार्थी पनि छौँ। तर हाम्रो प्रयास चाहिँ जति सक्दो हामीले चाहिँ तपाईँले देखिरहनु भएको छ, हामी डेली 2 बजेदेखि पनि हाम्रो भ्याउने भ्याउने मेम्बरहरूले पनि आएर श्रम गरेर चाहिँ यसको चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामी जुटिरहेका छौँ, होइन?
हो, श्रमदान भइरहेछ।
र सक्दो चाहिँ हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ पुनर्निर्माण गरेर फेरि उहाँहरूलाई चाहिँ खेल्ने एउटा वातावरण चाहिँ चाँडोभन्दा चाँडो बनाउने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ।
हस्, धन्यवाद दाइ।
हस्।
ल धुस्रे र फुस्रे, हस्याङ र फस्याङ हुँदै यहाँ अहिले निकै सुन्दर कोक्यारे काम प्रति हामी निकै अत्यन्तै राम्रो अहिले यो पार्क बनिसकेको छ। यो ठाउँलाई स्ट्रङ काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छौँ। ल अत्यन्तै धेरै यहाँ श्रमदाताको भिड हामीले देखिरहेका छौँ। बाफ रे बाफ, यो शनिबार यहाँ निकै भिड रहेको छ। भित्तैभरि पाखैभरि ढुङ्गा आउने कार्य, कोही खोलाबाट ढुङ्गा निकाल्ने कार्य भइरहेको छ भने माथिल्लोपट्टि पनि अहिले हाम्रो जाली लाउने कार्य भइरहेको छ। यहाँ डबल त्रिबल जाली भइसकेको छ यहाँ चाहिँ। र सानोतिनो पानीले अब चाहिँ यसलाई पहिले लगाएको त्यो नर्मल जाली त्यहीँ छ, त्यो पनि एउटा जग बनेको छ भने अहिले झन् यहाँ अब उहाँहरूले पुरै सिमेन्टेड नै गरिराख्नु भएको छ यो ठाउँलाई। र यसरी हेर्नुहोस्, ढुङ्गा साथीहरूले यसरी बोकिराख्नु भएको छ। अहिले काँधमा ढुङ्गा बोकेर स्वाइँ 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 हिँड्दै हुनुहुन्छ। धरानको एउटा छुट्टै माहौल रहेको छ क्या दर्शक महानुभावहरू, किनभने नि हरेक शनिबार चाहिँ कहिले आउँछ र श्रम गरौँ भन्ने उहाँहरूसँग भावना भएको हुन्छ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानमा केही महानुभावहरूलाई अझै यसको चेतना भएको छैन, तर अधिकांश हाम्रो धरानवासीहरूले चाहिँ श्रम गर्नुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। र शनिबारको दिन उहाँहरू प्रत्येक शनिबार यसरी नै हातमा हात साथमा साथ मिलाएर चाहिँ काम गर्न एकदम उत्साहित तरिकाले उहाँहरूले काम गर्नुहुन्छ। यो एउटा खुसीको कुरो रहेको छ। र जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ केटाकेटीहरू यसरी खेलिरहेको ठाउँलाई प्रकृतिले यो ठाउँको भाग अलिकति भत्काइएको हुनाले एकदम दुःखद थियो, तर यसलाई त्योभन्दा अझ बेटर र राम्रो पार्क र सुरक्षा पार्क बनाउनका लागि अत्यन्तै धेरै श्रमदाताहरू यहाँ खटिराख्नु भएको छ। यो एउटा खुसीको कुरो रहेको छ। र यसरी अहिले चाहिँ हाम्रो काम यहाँ धमाधम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु।